नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। कांग्रेसले 321 पालिकामा जित निकाल्दा एमाले 200 नजिक, माओवादी तेस्रोमा। बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले सुरु गरे काम। सुकुम्बासी समस्या समाधान पहिलो प्राथमिकतामा। हेटौँडा उपमहानगरपालिकामा नवनिर्वाचित पदाधिकारीद्वारा पदभार ग्रहण। अति विपन्न घर परिवार मध्ये 1541 परिवारलाई निशुल्क स्वास्थ्य बीमा गर्ने निर्णय। र उदयपुरको त्रियुगा नगरपालिका 12 को मतदान विवाद लम्बियो, पुनः मतदान गरिपाऊ भनी दायर गरेको रिटमा उच्च अदालत विराटनगरद्वारा कारण देखाउ आदेश। आजको प्रदेश समाचार सुरु गरौं स्थानीय तह निर्वाचनको मत परिणाम सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी छ। हालसम्म नेपाली कांग्रेसले 321 पालिकामा जित निकालेको छ। नेकपा एमाले हालसम्म 199 पालिकामा जित निकालेको छ। नेकपा माओवादी केन्द्रले 120 स्थानमा जित निकाल्दा जसपाले 29 पालिकामा जितेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 18 पालिकामा जित निकालेको छ। लोसपाले 14 ठाउँमा जितेको छ। निर्वाचनको अन्तिम परिणाम आइरहेका बेला काठमाडौँ र भरतपुर महानगरमा सबैको चासो बढेको छ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ भने भरतपुरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले पनि अग्रता फराकिलो पारेकी छिन्। अब लागौं बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि आजबाट काम सुरु गरेको प्रसङ्गतर्फ। नवनिर्वाचित जनप्रतिनिधिहरूले धमाधम शपथ ग्रहण, पदभार ग्रहण र बैठक बसेर नयाँ निर्णय गरिरहेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि आज काम सुरु गरेका छन्। मेयरमा निर्वाचित खेलराज पाण्डेले सुकुम्बासी समस्या समाधान गर्ने कामलाई प्राथमिकतामा राखेका छन्। एक रिपोर्ट।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पदस्थापन गरेका छन्। एक कार्यक्रमका बीच सोमबार नवनिर्वाचित नगर प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल तथा 19 वडाका अध्यक्ष तथा सदस्यहरूले शपथ ग्रहणपछि पदभार ग्रहण गरेका छन्। सोमबार बिहानै शपथ ग्रहण गरेका नगर प्रमुख पाण्डेले उपप्रमुख सहित अन्य जनप्रतिनिधिहरूलाई शपथ ग्रहण समेत गराएका थिए। निवर्तमान नगर प्रमुख शिवराज सुवेदी र निवर्तमान उपप्रमुख गुमादेवी आचार्यले नवनिर्वाचित मेयर पाण्डे र उपप्रमुख अर्याललाई पदस्थापन गरिएको हो। पदभार ग्रहण गर्दै नवनिर्वाचित प्रमुख पाण्डेले पहिलो निर्णय नै सुकुम्बासी समस्या समाधान गर्ने गरेका छन्। पदभार ग्रहण गर्दै पहिलो निर्णय नै सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। बुटवल क्षेत्रका सुकुम्बासी भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउन, अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको अल्पकालीन र दीर्घकालीन व्यवस्थापन गर्नका लागि बसोबास गरेकालाई बसोबास प्रमाणित निस्सा उपलब्ध गराउने, नाप तथा नक्साङ्कनको काम गर्ने निर्णय गरेका हुन्।
यो बुटवल उपमहानगरपालिका सबैको साझा हुनेछ। कसैका लागि बुटवल उपमहानगरपालिका कसैको हुने र कसैको नहुने उपमहानगरपालिका गराइने छैन। सबै वर्ग, समुदाय, सबै तहका मानिसहरूको बुटवल उपमहानगरपालिकामा उत्तिकै हक हुनेछ, उत्तिकै उहाँहरूको अस्तित्व स्वीकारिन्छ। यो कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। राजमार्ग चौरादेखि लिएर चिडिया खोलासम्मको सडकको कुरा, ज्योतिनगर पहिरोको कुरा, सुकुम्बासी र अवस्थित समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधानका कुरा, किन कोरिडोरबाट विस्थापित हुनेहरूका लागि उनीहरूको उचित बसोबास र व्यवस्थापनको कुरा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले अघिल्लो पटक 3 चरणमा स्थानीय तहको निर्वाचन भएको बताउँदै एकैपटक निर्वाचन गर्नु चुनौतीपूर्ण रहेको अवस्थामा निर्वाचन भएको बताए। बुटवल उपमहानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले आफूहरूले संविधानलाई अक्षरंश पालना गरेको बताउँदै अर्को निर्वाचन पनि मङ्सिरमै हुनेमा ढुक्क हुन आग्रह गरे।
हामीले जे मर्मका साथ नेपालमा यो ठुलो हेरफेरका साथ पहिलो कार्यकाल टुङ्गाएका छौँ। दुनियाँमा आएका धेरै चुनौतीहरू त छन्, यो सामना गर्नको निम्ति तपाईहरू कारगर हुनुहुन्छ र हामीलाई एउटा बडा गौरवान्वित अनुभूति भएको छ। हामीले दोस्रो कार्यकालको 753 तहकै एकैचोटि एकै समयमा चुनाव सम्पन्न गर्छ गर्दैन भन्ने आशंकाको बेलामा संघीय सरकार र विभिन्न प्रादेशिक सरकारहरूले आफ्नो भूमिका खेलेर।
कार्यक्रममा लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री, प्रदेशसभा सदस्य लीला गिरी, बुटोल उपमहानगरपालिकाका निवर्तमान प्रमुख शिवराज सुवेदी, बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसजु, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, नवनिर्वाचित उपप्रमुख सावित्रा अर्याल लगायतले धारणा राखेका थिए।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब हेटौँडा उपमहानगरपालिकामा नवनिर्वाचित पदाधिकारीले शपथ ग्रहण तथा पदभार ग्रहण गरेको समाचार रहेको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट हेटौँडा उपमहानगरपालिकामा निर्वाचित पदाधिकारीले शपथ ग्रहण तथा पदभार ग्रहण गरेका छन्। शपथ ग्रहण लगतै आफ्नो मन्तव्य राख्ने क्रममा मेयर मीना लामाले अन्य राजनीतिक दलको घोषणापत्रको आधारमा पनि राम्रा कार्यक्रम ल्याइने बताएकी छन्। हेटौँडा उपमहानगरपालिकाको आजै बसेको बैठकले गठबन्धनको प्रतिबद्धता अनुसार 5वटा निर्णय समेत गरेको छ। हेटौँडा उपमहानगरभित्र बसोबास गर्ने अति विपन्न घर परिवार मध्ये हाल 1541 परिवारलाई निशुल्क स्वास्थ्य बीमा गर्ने, त्यसैगरी उल्लेखित घर परिवारलाई 15,000 लिटर पानी र 25 युनिट विद्युत निशुल्क उपलब्ध गराउने निर्णय भएको छ। त्यसैगरी आर्थिक अवस्थाको कारणले शिक्षा हासिल गर्नबाट वञ्चित विद्यार्थीलाई प्रोत्साहन र सहुलियत दिन मेयर छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, बाटो विस्तारका क्रममा बाटोको बीच भागमा परेका विद्युतका पोल हटाई छेउ किनारामा स्थापना गर्ने र महिला जागरण समूह मार्फत लैङ्गिक हिंसा विरुद्धका अभियान सञ्चालन गर्दै पीडित प्रभावित महिला तथा बालबालिकालाई अल्पकालीन आश्रयस्थल मार्फत प्रभावकारी रूपमा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय भएको छ।
यो सफर हामीले आत्मसात गर्दै मेरो नेतृत्वमा बनेको यो हेटौँडा उपमहानगरपालिका साँच्चै नै समृद्ध र अब्बल बनाउने म प्रतिज्ञा गर्दछु।
उपमहानगरपालिकाको यो निर्णयलाई हेटौँडामा विपन्न जनताको हितमा आएको पहिलो निर्णयको रूपमा हेरिएको छ। अब कपिलवस्तु नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण तथा निर्वाचन पदाधिकारीहरूको विदाई गरिएको समाचार। कपिलवस्तु नगरपालिकाका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण तथा निर्वाचन पदाधिकारीहरूको विदाई सम्पन्न भएको छ। कपिलवस्तु नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख सुदीप पौडेलले 12वटा वडाका अध्यक्ष तथा वडा सदस्यहरूलाई शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको बताएका हुन्। कार्यक्रममा नगर प्रमुख पौडेलले नगरको विकासका लागि सबैसँग मिलेर अघि बढ्ने बताएका छन्। दलभन्दा माथि उठेर जनताको हितमा काम गर्ने पौडेलको प्रतिबद्धता छ।
निर्वाचन जनताले विभिन्न तरिकाले तपाईहरुलाई पठाएको छ। यो जरुरी छैन तपाईको वार्डमा तपाई लगायत तपाईको प्यानल जितेको होस्, यो जरुरी छैन तपाईको वार्डमा तपाईको मेयर उपमेयरले तपाईभन्दा कम मत पाएको होस् या बढी मत पाएको होस्। मिश्रण परिणाम आएको छ। यो मिश्रण परिणाम भनेको जनताले सबैजना मिलेर काम गर्नु।
यसअघिका नगर प्रमुख किरण सिंहले नगरवासीको चाहना अनुसार विकास निर्माणका काम गर्न सुझाव दिए। कार्यक्रममा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री साहसराम यादवले चुनावमा हार जित सामान्य भएकाले अब सबै पक्ष मिलेर काम गर्नुपर्नेमा जोड दिए।
हाम्रा मेयर लगायत सम्पूर्ण।
नगर प्रमुखमा जनता समाजवादी पार्टीका पौडेल निर्वाचित भएका हुन्। पौडेलले नेकपा एमालेबाट प्रमुखको उम्मेद्वार बनेका डाक्टर राजेश गुप्तालाई पराजित गरेका हुन्। नगरपालिकाको उपप्रमुखमा जसपाकै सुनिता गुप्ता निर्वाचित भएकी छन्। अबको पालोमा उदयपुरको त्रियुगा नगरपालिका 12 को मतदान विवाद सम्बन्धी मुद्दा लम्बिएको समाचार रहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 12 को मतदान विवाद सम्बन्धी मुद्दा लम्बिने भएको छ। प्रदेश 1की सांसद सुनिता चौधरी सहितका स्थानीयले पुनः मतदान गरिपाउँ भनी दायर गरेको रिटमा उच्च अदालत विराटनगरले कारण देखाउ आदेश जारी गरेको हो। त्रियुगा नगरपालिका 12 का 10 स्थानीयले दायर रिटमा उच्च अदालत विराटनगरले अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा झिकाउने आदेश दिएको छ। उच्च अदालत विराटनगरका न्यायाधीश रामबहादुर थापाको इजलासले अन्तरिम आदेश दिने नदिने विषयमा छलफलमा झिकाउने आदेश गरेको हो। जेठ 6 गते दायर रिटमा आफ्नो मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित भएकाले पुनः मतदान गराई पाऊँ भनी माग गरिएको छ। उच्च अदालतबाट अन्तरिम आदेश नभएकाले त्रियुगा नगरपालिका 12 को मतदान विवाद अब अझै लम्बिने भएको छ। निर्वाचन आयोगले निर्णय गर्न नसक्दा 10 दिनदेखि मतगणना हुन सकेको छैन। प्रदेश समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। हामी प्रदेश समाचारको धनगढीतर्फ लाग्छौँ। धनगढी उपमहानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालको विजयी यात्रा सम्बन्धी प्रसङ्ग रहेको छ। अबको क्रममा धनगढी उपमहानगरको मेयर पदमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसका नृप बहादुर बडलाई दोब्बर मतान्तरले पराजित गरेका हुन्। व्यावसायिक र उद्योगी पृष्ठभूमि भएका हमालले भ्रष्टाचार नगर्ने र धनगढीको नमुना विकास गर्ने एजेन्डा लिएर मतदातामाझ पुगेका थिए। एक रिपोर्ट।
आप चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 26,865 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका केन्द्रीय सदस्य तथा निवर्तमान मेयर ओडले 14,817 मत प्राप्त गरेका छन्। ओड गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए। हमालले प्रारम्भिक चरणदेखि नै दोब्बर मतान्तरमा अग्रता लिएका थिए। हमाल र ओड 2074 को स्थानीय निर्वाचनमा पनि प्रतिस्पर्धी थिए। त्यसबेला ओडले हमाललाई 2700 मतान्तरले हराएका थिए। यसपटक हमालले ओडलाई 12,048 मतान्तरमा हराएका छन्। यस्तै उपमेयरमा एमालेकी कन्दकला राणा विजयी भएकी छिन्। नवनिर्वाचित मेयर हमालले सचिवालय सुदृढ बनाउने र अधुरा योजनाहरू समयसीमाभित्र सम्पन्न गर्ने कामलाई पहिलो प्राथमिकता दिने बताएका छन्। आर्थिक वर्षको अन्त्य भएकोले सबैभन्दा पहिले पेन्डिङ योजनाहरूलाई समयसीमाभित्रै गुणस्तरीय काम गरेर सम्पन्न गर्ने उनले बताए। हमालले इमान्दारितापूर्वक सबैको साझा उपमहानगरपालिकाका रूपमा धनगढीलाई विकास गर्ने बताएका छन्।
पहिलो प्राथमिकता भनेको जति पनि योजनाहरू अधुरा योजनाहरू छन्, यो अधुरा योजनाहरूलाई सम्पन्न गर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि किन अब नयाँ वर्षको यो आर्थिक वर्षको अन्त पनि आइसकेको कारणले गर्दाखेरि हाम्रो अहिलेको चाहना भनेको जति पनि पेन्डिङ प्रोजेक्ट छ, पेन्डिङ प्रोजेक्टलाई समय सीमाभित्रमा गुणस्तर कायम गरेर सम्पन्न गर्ने नै मा ध्यान जान्छ।
सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीको मेयरमा हमालको जितलाई राजनैतिक रूपमा पनि फरक विश्लेषण गरिएको छ। व्यावसायिक र औद्योगिक पृष्ठभूमि भएका गोपाल हमालले भ्रष्टाचार नगर्ने र धनगढीको नमुना विकास गर्ने एजेन्डा लिएर मतदातामाझ गएका थिए। 2020 सालमा कैलालीको तत्कालीन मनिकापुर गाविसको झन्झटपुरमा जन्मेका हमालले धनगढी स्थित त्रिनगर माध्यमिक विद्यालयमा अध्ययन गरेका थिए।
प्रमाणपत्र तहको अध्ययन गरेका हमाल भरतोलनका राष्ट्रिय खेलाडी पनि हुन्। धनगढीमा टिनको बाकस बनाउन सुरु गरेर व्यवसाय थालेका उनी धनगढीका सफल व्यवसायी र उद्योगी बने। उनले नेपाल उद्योग वाणिज्य संघ कैलालीको अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्य गरेर 14 वर्ष जिम्मेवारीमा बसेर काम गरिसकेका छन्। उद्योग वाणिज्य संघको अध्यक्ष हुँदा राज्यबाट पछाडि पारिएको सुदूरपश्चिमको विकासका लागि 21 बुँदे माग राखेर राष्ट्रपति र प्रधानमन्त्रीलाई बोलाएर 21 किलोको माला लगाउने अभियान उनले नै सुरु गरेका थिए। उक्त अभियानले सुदूरपश्चिमका विकासका मुद्दा सम्बोधन गर्नलाई सत्तामा बसेका राजनीतिक दलका नेताहरूलाई दबाव सृजना गरेको थियो।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। काङ्ग्रेसले 321 पालिकामा जित निकाल्दा एमाले 200 नजिक, माओवादी तेस्रोमा। बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले सुरु गरे काम। सुकुम्बासी समस्या समाधान पहिलो प्राथमिकतामा। हेटौँडा उपमहानगरपालिकामा नवनिर्वाचित पदाधिकारीद्वारा पदभार ग्रहण। अति विपन्न घर परिवारमध्ये 1541 परिवारलाई निशुल्क स्वास्थ्य बीमा गर्ने निर्णय। र उदयपुरको त्रियुगा नगरपालिकाका 12को मतदान विवाद लम्बियो। पुनः मतदान गरी पाऊँ भनी दायर गरेको रिटमा उच्च अदालत विराटनगरद्वारा कारण देखाउ आदेश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।